हेर बहिनी, राधे मेरो ज्वाइँ हुन लागेको छैन, उल्टै मेरो केटाहरूलाई कुटेर दुश्मनको भाइलाई बचायो। यदि तिमीले उसलाई मन नपराइदिएको भए म त्यसको बलि त्यही दिन्थेँ। अब तिमी नै भन, यस्तो मान्छे मेरो ज्वाइँ हुन सक्छ?
अरे जेठान साहब, मेरै कुरा हुँदैछ कि क्या हो? अब हुनेवाला ज्वाइँ त परे, यो घरमा नआएर कहाँ जानु त? कि जाउँ त आफ्नै घर?
दाइ।
जानु पर्दैन कहीँ पनि।
जहिले खाउँला असरी हेर्नुहुन्छ, कहिलेकाहीँ त हाँसेर पनि बोल्नुहोस् न जेठान साहब। हाँस्नै बिर्सिनु भयो क्या हो? ए, के कुरा गर्ने यस्तो मान्छेसँग। रितिका, मलाई एकदम भोक लागिरहेछ, जाउँ किचनतिर।
अब त अति गर्न थाले यसले, यसको व्यवस्था नगरी भएन। ए, फोन लगा त दावालाई।
दाइ दर्शन, दाइ रितिका मेरो हुनु पर्यो।
ती दुई रामलखन एक हुनु हुँदैन।
तपाईँ चिन्ता नगर्नुहोस्, तिनीहरूले जुदाउने फुटाउने जिम्मा मेरो, तर रितिका मेरै हुनु पर्यो।
तेरै हुन्छ। जा, तँलाई यो महेन्द्र थापाले वचन दियो, रितिका तेरै हो। जा। अब यहाँबाट सुरु हुन्छ मेरो यो पुरै राज्यमा साम्राज्य चलाउने खेल। अब म यहाँको राजा र बाँकी सब प्रजा। बुझिस्? मैले अब यहाँ राज गर्छु। यहाँको राजा भनेको महेन्द्र थापा। ओइ, अब यहाँ कसको राज चल्छ?
महेन्द्र राजाको।
त भन त, अब यहाँ गुड गुड, यहाँ अब यो महेन्द्रको राज चल्छ।
महेन्द्र राजाको।
महेन्द्र राजा जिन्दाबाद, महेन्द्र राजा जिन्दाबाद, महेन्द्र राजा जिन्दाबाद, महेन्द्र राजा जिन्दाबाद।
जिन्दाबाद, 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 जिन्दाबाद।